साथीहरू, आज हामी विभिन्न लेख्य सामग्रीको विकासको बारेमा कुरा गर्दैछौँ। मानव सभ्यताको विकाससँगै पहिला मौखिक रूपमा आदान प्रदान गरिने कुरालाई पछि लेख्य सामग्रीको रूपमा विकास हुँदै गयो। आज हामी खास गरी एन्सियन्ट टाइमका लेख्य सामग्रीको विकास कसरी भयो त्यसबारेमा कुरा गर्न गइरहेका छौँ। हामी खास गरी आज ढुङ्गामा लेखिने, माटोमा लेखिने, पेपिरसहरूमा लेखिने, छालामा लेखिने, कपडामा लेखिने र पात अथवा रुखा बोक्रामा लेखिने सामग्रीहरू हुँदै कसरी कागजमा लेखिने गरी विकास हुँदै आयो त्यसबारेमा मात्रै छलफल गर्दैछौँ। एन्सियन्ट टाइममा कागजको उत्पादन हुनुभन्दा अगाडि के के कुरामा लेखिन्थ्यो र कुन कुन कसरी यसको विकास भयो भन्ने कुराहरूलाई हामीले आज छलफल गर्न गइरहेका छौँ। भनिन्छ इजिप्टियनहरूले पहिला पिक्टोग्राफिक राइटिङ गरे। त्यो पिक्टोग्राफिक राइटिङ भनेको चित्र बनाएर आफ्नो मनको कुरा व्यक्त गर्ने तरिका हो। त्यस राइटिङलाई हिरोग्लिम्फिक्स भनिन्थ्यो र बिसी 3000 अथवा त्योभन्दा 1000 4000 वर्ष अगाडि नै यस्तो प्र्याक्टिस भएको देखिन्छ। इजिप्सियनहरूले त्यो ढुङ्गामा लेख्ने गर्दथे। पछि मेसोपोटामिया सिभिलाइजेसनमा आएपछि मेसोपोटामियमहरूले क्ले ट्याब्लेट्सहरू प्रयोग गरे। माटामा लेख्ने र त्यो माटालाई त्यसलाई सुकाएर राख्ने चलन गरियो र उनीहरूले एउटा चिसो जस्तो चिसो चिसो माटाका खबटाहरू बनाउँथे, त्यसमा लेख्थे अनि त्यसलाई सुकाउँथे र त्यसलाई सुकाएर अनि त्यसलाई राख्ने गर्थे। यसरी लेखिने जुन फर्म्याट थियो त्यो लेखिनेलाई क्युनिफर्म भनिन्थ्यो। सुमेरियनहरूले अनि पछि बेबिलियनहरूले, पछि असिरियनहरूले यस्ता माटाका खबटामा लेखेका उनीहरूको त्यो रेकर्डिङहरू पछिसम्म राखेको भेटिन्छ। पछि खोला किनारमा पाइने पेपिरस भन्ने प्लान्टलाई त्यो प्लान्टको बोक्रामा लेख्न थालियो। खास गरी इजिप्सियनहरूले र नाइल नदीका किनारमा बस्ने मान्छेहरूले यस्ता त्यो प्लान्टको बोक्रा निकाल्ने, त्यसलाई पेल्ने र त्यसलाई पेलेकोमा यस्ता आफ्नो तिनीहरूको राइटिङ लेख्ने, चित्रहरू बनाउने र त्यसलाई राख्ने गरिन्थ्यो। यसलाई पहिला त्यसबाट बोक्रा निकालिन्थ्यो, पानीमा भिजाइन्थ्यो, त्यसपछि त्यसलाई लेमिनेटेड बनाएर राख्ने चलन थियो। त्यो अहिले पनि कति ठाउँमा पाइन्छ। त्यसपछि चाइनिजहरूले कपडामा लेख्न थाले। कपडामा लेखेर एकअर्कालाई एक ठाउँबाट अर्को ठाउँमा पठाउन सजिलो हुने भएकोले उनीहरूले कपडामा लेख्न थाले। त्यसपछि केही ठाउँमा सिपको छाला प्रयोग हुन थाल्यो, त्यसलाई पर्चमेन्ट भनिन्छ, त्यसमा लेख्न थालियो। र पछि चाहिँ गाईको बाछाको त्यो छाला भनौँ न, गाईका को छालामा पनि लेख्न थालियो, त्यसलाई भेलम भनिन्छ। सुनेअनुसार भेलम अलि महँगा कुराहरू लेख्नु पर्यो, अलि स्ट्यान्डर्ड कुरा लेख्नु पर्यो भने भेलम प्रयोग गरिन्थ्यो र पर्चमेन्ट चाहिँ अरू जनरल कुराहरू रेकर्ड गर्नु पर्यो भने पर्चमेन्ट प्रयोग गरिन्थ्यो भनिन्छ। हाम्रो इन्डियन कन्टिनेन्टमा खास गरी यो हिन्द महासागरको नजिक इन्डियन कन्टिनेन्टहरूमा बोक्रामा र पातमा लेख्ने चलन चल्यो। हाम्रो यहाँ पनि कति चाहिँ पातमा लेख्ने, बोक्रामा लेख्ने चलन अहिलेसम्म पनि छ। भोजपत्र चल्यो, ताडपत्र चल्यो। भोजपत्र ताडपत्रहरूमा लेख्ने र भगवान्का ग्रन्थहरू नै लेख्ने अथवा चित्रहरू बनाउने र त्यसलाई प्रचार गर्ने पनि गरियो। अनि चाइनिज खास गरी काइलुनले 105 एडीमा पेपर निकाले। त्यो पेपर निकालेपछि भने विश्वमा यसरी लेखिने पुरानो पुरानो तरिकाबाट लेखिने ठुलो क्रान्ति भयो र यो 105मा चाइनिजहरूले निकालेर लेख्ने गरेको पेपर पछि अरू संसारभरि फैलिएर करिब करिब 700-800 वर्षसम्म नै यो इरानहरूतिर यतातिरसम्म पुग्दा 700-800 वर्ष लाग्यो र उनीहरूले यसरी पेपर थाले। र प्रिन्टिङको इतिहासको कुरा गर्दा सबभन्दा पहिला ब्लक प्रिन्टिङ सुरु गरे चाइनिजहरूले। त्यो ब्लक प्रिन्टिङ भनेको अहिलेको स्ट्याम्प प्याड जस्तै हो, त्यस्तो सुरु गरे। पछि पाइसेङले 1045मा एउटा मुभेबल टाइपको प्रिन्टिङ सुरु गरे। त्यसपछि कस्तो भने उनले चाहिँ एउटा क्ले टाइप, एउटा क्यारेक्टरको लागि एउटा क्लेको टाइप बनाए, त्यस्तो गर्दै गर्दै निकाल्ने गरे। पछि जोन गुटनबर्गले चाहिँ मेटल टाइपको मुभेबल प्रिन्टर 1440मा स्थापना गरे र यसले हाम्रो प्रिन्टिङ, हाम्रो रेकर्डिङ सिस्टमलाई गर्दै लग्यो। आज हामी यति कुरा गर्छौँ। धन्यवाद।